नहुने मान्छे केही पनि काम छैन। साउनी झरी सकिएपछि खहरे उडेको, साउनी झरी सकिएपछि खहरे उडेको।
मिलिङ केटाहरूले रमाइलो गरे, राम्रो गरे।
विशेष हाम्रो जुनकेरी एनजिओको
रमाइलो हुँदैछ है।
रमाइलो गरे, पहिलो
भोलिन्टियरहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
नमस्ते सम्पूर्णमा। आज भने हामी अप्पर कलेज भेली प्राइमेरी स्कुलको खेल मैदानमा छौँ र हाम्रो जुन चाहिँ जुनकेरीद्वारा आयोजित जुन चाहिँ कार्यक्रम रहेको थियो नारी सशक्तिकरणमाथि, त्यो चाहिँ अहिले हाम्रो सुरु भइसकेको छ। तपाईँहरूले एउटा डान्स पनि हेरिसक्नुभयो र हाम्रो यहाँ पछाडिपट्टि देख्नुहुँदैछ सम्पूर्ण एसएचजीहरू कलेज भेलीको आइसकेका छन्। हाम्रो माथि गेस्टहरू पनि आइसकेका छन् र आज दिनभरिको कार्यक्रम चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
मुझे मेरे कॉलेज के लड़कों ने छेड़ा और मेरे से बदतमीजी की।
तुम्हें उन लड़कों के मुंह लगने की क्या जरूरत थी? तुम्हें पहले ही कहा था लड़कों से ज्यादा दोस्ती मत रखो।
किसी लड़की का हंसकर बात करना और मिलना, क्या ये उनके लिए इशारा है? ऐसा क्यों?
देखो इस लड़की को, कुछ शर्म ही नहीं है। देर रात तक लड़कों के साथ घूमती रहती है ये।
ऐसी लड़की को तो यहाँ रहने ही नहीं देना चाहिए। संस्कार जैसी चीज इस लड़की में है ही नहीं।
आज के लोग हमारा कैरेक्टर क्यों तय करेंगे? आई बाबा, आशीर्वाद दो। पहला दिन है आज ये ऑफिस का। बहुत बड़ी कंपनी है। अच्छे से ध्यान देना बेटा, तेरे भरोसे हम सब हैं इधर, याद रखना।
प्रिया, कम here. तुम्हारा फ्यूचर इस कंपनी में बहुत अच्छा है। प्रमोशन भी मिल सकता है अगर तुम्हें चाहिए तो।
हाथ में किसी पोस्ट की ताकत होने का क्या ये मतलब होता है कि वो जो मन में आए कर सकते हैं?
आज से अब से आन मेरी, मैं तुमको ना छूने दूंगी। चाल को चाहे छलनी कर दो, मान को ना छूने दूंगी। आज से अब से आन मेरी, मैं तुमको ना छूने दूंगी। चाल को चाहे छलनी कर दो, मान को ना छूने दूंगी। छू के देखो दिल मेरा, तुम्हें दिल में अपने भर दूंगी। पर छेड़ के देखो तुम मुझको, मैं तुमको नहीं छोड़ूंगी। मैं तुमको नहीं छोड़ूंगी।
तुमको हक नहीं कि ले परीक्षा तेरी, ले परीक्षा। जला के भस्म करो उसे जो क्रूरता का जाल है। जला के भस्म करो उसे जो क्रूरता का जाल है। तू आरती की लौ नहीं, तू क्रोध की मशाल है, तू क्रोध की मशाल है।
जुनकेरीको तर्फबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छौँ।
सृष्टि, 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 सृष्टि आयो, आयो, सृष्टि आयो। सृष्टि, सृष्टि।
यो आउट, आउट।
बिस्तारो रोजी भाउजू, बिस्तारो। बिस्तारो बिस्तारो सम्झना, बिस्तारो।
ए, सब बाहिर हाल्यो पानी त अन्त।
बिस्तारो रोजी भाउजू। दुईजना खेल्छ, दुईजना खेल्छ, दुईजना खेल्छ। बस, बिस्तारो बिस्तारो, नतालिनु नतालिनु। उता तिनवटा दुईटा छ।
त्यो पानी हालिराख्नुपर्छ नि फेरि। पानी बोकेर गएको। त्यो पानी लगेर गयो नि उसले। छिटो छिटो, टाइम आउँछ नि, टाइम आउँछ। उफ्रेको पानी हालिराखेर जानुपर्छ नि बल भएकोमा। लु जाऊ, लु लु लु, छिटो छिटो, भरेको छैन।
भऱ्यो भऱ्यो भऱ्यो।
हुँदैन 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 हुँदैन, जाँदैन, पानी लिएर आऊ। यो झरेको भर यो ल। फुक्यो फुक्यो फुक्यो, जान्छ जान्छ।
फर्स्ट भएको छ सङ्गम एसएसजी 1.46, सेकेन्ड भएको छ 1.56 लिएर सेकेन्ड प्लेसमा हुनुहुन्छ दृष्टि एसएसजी।
आम्मा हौ। बिस्तारै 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 जानुहोस्, बिस्तारै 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 बिस्तारै, नअत्तालिकन नअत्तालिकन, राम्रोसँगले राम्रोसँगले अड्काएर मात्रै जानुहोस्, राम्रोसँगले अड्काएर। ल।
कमान कमान कमान, बिस्तारो बिस्तारो। मैत्र भाउजूले खेल्नु पर्यो।
झार्नु चाहिँ भएन।
र यसरी सङ्गम एसएसजी पनि।
आम्मा हो, के खाएर आएको थियो?
र शान्ति एसएसजीको र अनुग्रह सुरु भइसकेको छ। तपाईँहरू ट्राई गर्नुहोस्, घुम्नुहोस्, तपाईँहरू नाच्दै जानुहोस्।
दामी दामी दामी। आयो आयो आयो।
मेरो पुरानो साथी भेटाएँ है, अप्पर कलेज भेली पुकेश राई, हामी सँगै पढेको। हामी एकदमै दोस्ती गहिरो थियो हामी है।
पुरानो।
पुरानो दोस्ती हो नि।
हामी ओल्ड टाइमको।
ओल्ड टाइमको।
के अरे?
र यस खेलको देख्नुहोस्। यहाँ हाम्रो माइक्रोफोन भएतर्फ मेरो मिस हामी समक्ष यहाँ हुनुहुन्छ।
यहाँ चिसो भएर डल्लै उयो भयो।
यो पानी राखेकोतिर तपाईँहरूको मिस कृपया यस पानी राखेकोतिर आइदिने। विषयमा समाज, छिमेकी, परिवार अनि नारी र एसएचजी चारवटा विषयमा जुन लटरीको माध्यमबाट तपाईँलाई जे पाउँछ त्यही विषयमाथि तपाईँहरूले 2 मिनटको आफ्नो विचार राख्नुपर्ने हुनेछ र जसले उत्कृष्ट अनि राम्रोसँगले प्रस्तुति दिएमा तपाईँहरू यो प्राइज जित्न सक्नुहुनेछ।
तपाईँ त पुकेशको श्रीमती रहेछ है। मैले सोधिकन आएको अहिले पुकेशलाई, भाउजू रहेछ नि त, मेरो साथी हो नि त पुकेश।
2 मिनटभित्र तपाईँहरूले चारवटा टपिकमा दिएको पाएको तपाईँहरूले लटरीको माध्यमद्वारा पाएको।
हात पछाडि, हात पछाडि। ल ल। दुईटा दुईटा यता पनि। अब थर्ड थर्ड। कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ, मजा आउँदैछ।
लागिरहेछ।
हजुर।
त्यसै पाएँ हो, हारेँ, खेल्नु सकिनँ। अब के गर्ने, यसरी खाना जित्यो भने चाहिँ जितिदिन्छ।
कतिवटा जित्नुभयो मेडल?
दुईटा खालि।
दुईटा जित्यो।
लाग्यो।
अब कतिवटा छ गेम?
अब कतिवटा छ? अब तिन चारवटा होला।
तिन चारवटा पनि जित्यो भने त छवटा सातवटा भइहाल्छ त।
कोसिस जारी है।
ल, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, नितेन लामा कमाने जिन्दगी लेखेको छु। ल, उहाँहरूले त गर्नुभएको छ, मजा आयो। ल, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् है सबैले, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्।
तपाईँको च्यानललाई हामी गरिदिन्छौँ।
नितेन लामा छ, कमाने जिन्दगी। तपाईँहरूलाई कस्तो लाग्दैछ? तपाईँहरू त खाकी ड्रेस रहेछ है, पुलिस जस्तो पनि लाग्छ। मजा आउँदैछ?
मजा आउँदैछ।
हजुर, तपाईँहरूलाई कस्तो?
एकदम राम्रो।
मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् ल, युट्युबमा नितेन लामा कमाने जिन्दगी लेखेको छु। नितेन लामा गरेर सर्च गर्नुहोस् कि, नेपालीमा कमाने जिन्दगी पनि त्यसमै आइहाल्छ। र सब्सक्राइब गरिदिनुहोस्, त्यसमै हेर्नुहोस् तपाईँहरू खेलेको। ल, मजा आयो आङी? कहाँ अर्को आङी हाम्रो? यहाँ आउनु। कतिवटा जित्नुभयो? एउटा मात्रै जितेको अहिलेसम्ममा? ए ल, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् सबैजनाले। नितेन लामा लेखेको छु, ब्राकेटमा कमाने जिन्दगी छ ल।
स्थान सुरक्षित राख्ने एसएचजी रहेको छ
अनुभव। अनुभव एसएचजीले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् ल।
सङ्गम एसएचजी।
नितेन लामा छ ल एसएचजीको नाम, मेरो नाम छ नितेन लामा, युट्युबमा सब्सक्राइब गरिदिनुहोस् ल।
सङ्गम एसएचजी। र फर्स्ट भएको छ सृष्टि एसएचजी, सेकेन्ड भएको छ सङ्घर्ष एसएचजी अनि थर्ड भएको छ
तपाईँहरूले कतिवटा जित्नुभयो?
हामीले खै अहिलेसम्म सेकेन्ड र थर्ड मात्रै हुँदैछौँ हामी।
सङ्गम एसएचजी।
कुन चाहिँमा?
हामी केमा? रेसमा थर्ड, सेकेन्ड।
भनेपछि कसले होल्ड गर्दैछ अहिले?
र तपाईँहरूलाई एकदम महत्त्वपूर्ण सूचना, र अब अहिले जुन चाहिँ खेल खेलाइरहेका छौँ यो खेल खेल्दा चाहिँ एकदमै तपाईँले चियरअप नगरिदिनु, किनकि यो खेलमा चाहिँ आफ्नो साथीलाई बोलाउनु पर्ने हुन्छ।
कति सबैभन्दा सृष्टिले, यात्रा सृष्टिले दुईवटामा एउटा चाहिँ विनर हुन्छ आजको।
र साथीलाई बोलाउनु पर्ने हुनाले तपाईँको साथीले बोलाउन सक्छ है।
ल मेरो च्यानल सब्सक्राइब गरिदिनु, नितेन लामा छ ल, कमाने जिन्दगी लेखेको छ।
तपाईँहरूले हल्ला गर्नुभयो भने चाहिँ तपाईँको साथीले तपाईँले बोलाएको आवाज
तपाईँहरूले कतिवटा जित्दैछ? पुरा जित्दैछ है तपाईँहरूले।
बाहिर हुन सक्ने स्थिति हुन्छ।
हजुर दुईवटा मात्रै होइन होला है,
त्यसले गर्दा एकदमै हल्ला नगरिकन यो गेम खेलिदिने र बाहिर बस्नेहरूले पनि हल्ला नगरिदिने, तपाईँहरूको सहयोगी साथीहरूलाई पनि समस्या हुन जान्छ।
भएको छैन। हजुर सृष्टिले पुरा जितेको छ भन्दैछ त उताको एसएसजी।
त्यसले गर्दा यो खेल हो खिर खाने खेल
ए
र यसमा एकदमै हल्ला नगरिकन, हुल्लो नगरिकन तपाईँहरू बसिदिने, किनकि तपाईँको साथीहरूलाई पछि खेल्ने साथीहरू हुन्छ, उहाँलाई बोलाएर खिर खानुपर्ने हुन्छ।
अन्त सबैले एउटा दुईवटा मात्रै जित्यो भन्छ अन्त विनर चाहिँ को हुने अन्त?
त्यसले गर्दा हल्ला नगरिकन तपाईँहरू यो खेलको आनन्द उठाइदिने यहाँबाट अनुरोध राख्दछु।
सबै बराबर भयो भने त फेरि खेलाउनु पर्ने भयो त है। मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् ल, नितेन लामा कमाने जिन्दगी लेखेको छु च्यानलको नाम। सबैलाई बेस्ट अफ लक, विनर हुनुहोस् आजको।
समक्ष परिणाम आइसकेको छ मेमोरी गेम,
जो जो कस्तो लाग्दैछ? हाम्रो ह्यान्डसम जो जो हो नि, आम्मामा।
र मेमोरी गेममा फर्स्ट थर्ड भएको छ सङ्गम एसएचजी।
खुसी लाग्यो जुनकेरी क्लबलाई चाहिँ, हाम्रो नारीहरूको लागि चाहिँ।
हुन्छ, thank you.
नपाउन सक्छ, सुन्न नसक्न सक्छ, त्यसले गर्दा हल्ला।
सिधा जानु, सिधा।
लाई आजको कार्यक्रमको सभापति महोदय, उपस्थित सम्पूर्ण एसएचजीहरू, पाँचैवटा समाजका सभापति सचिव लगायत जुनकिरी क्लबका सभापति सचिव, अन्य सदस्यहरूलाई हार्दिक अभिनन्दन। मेरो नाम जयन्ती राई, म गरिमा एसएचजीबाट वार्ड नम्बर 6। मेरो विषय छ छिमेकी। अब छिमेकी भनेको चाहिँ के भने, अब हामी गाउँ समाज छिमेकी भनेको चाहिँ अब सबैसँग मिलेर बस्नु, छिमेकीहरूसँग चाहिँ अब के के हरेक दुःखहरूमा छिमेकी नै चाहिन्छ।
प्रथम म दीपिका प्रधान फ्रम सृष्टि एसएचजी। मेरो विषय रहेको छ नारी। नारी चाहिँ एकदमै मानव जीवनको एउटा अभिन्न अङ्ग हो। अनि नारी दिवस चाहिँ हामी 8 मार्चको दिन सबै नारीहरूको सम्मानमा मनाउँछौँ। अनि नारी चाहिँ एसएचजीमा अहिले स्वनिर्भर बनाइरहेको छ नारीहरूलाई। अनि नारीहरू चाहिँ कसरी स्वनिर्भर हुन सक्छ भन्दाखेरि आफ्नो अहिले प्राय सबै इन्टरप्रेनरहरू निस्केको छ होइन। अहिले आफ्नो प्रडक्टहरू बेचेर आफ्नै फ्याक्ट्रीहरू बनाएर होइन इन्टरप्रेनरहरू निस्केको छ होइन। त्यसरी नै अब नारी।
र नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ फुर्लमु डुक्पा र म दृष्टि एसएचजीबाट। र मेरो टपिक चाहिँ रहेको छ छिमेकी। र छिमेकी भएपछि चाहिँ एउटा सुख दुःख सबै बाँड्ने पनि एउटा छिमेकी नै हुन्छ। र हाम्रो
हरेक घरको नारीहरू यो स्वनिर्भर दलमा समूहमा हुन अति जरुरी हुन्छ, किनभने हामी नारीहरू भएर आज हाम्रो आफ्ना घरको चुला चौका मात्र सम्हाल्ने नभएकोले हामी आफ्नो नारीहरू।
एसएचजी ग्रुप भन्ने एउटा सरकारले नै गरिदिनु भएको छ।
अनि छिमेकी कस्तो हुनुपर्छ त भन्दाखेरि हामीले नै छिमेकीसँग सम्बन्ध बनाउनु पर्यो। अनि हामीले सर्वप्रथम त आफै ठिक हुनु पर्यो, तब नै अर्कालाई औँला उठाउनु पर्यो। अनि हामीले छिमेकीलाई कहिले पनि दोषारोपण गर्नु भएन। यो एउटा हाम्रो उद्देश्य नै भनौँ। अनि किनभने हामीले।
अर्गनाइज गराउनु हुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू जुनकिरी क्लबका, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म छिरिङ तामाङ, वार्ड नम्बर 6, अप्पर कलेज भेली अनुभव दलबाट। आजको मेरो टपिक।
परिवारको यस्तो भूमिका हुन्छ कि हामी यहाँ आउनुमा पनि हाम्रो परिवारको मेन भूमिका छ, किनभने हाम्रो जति पनि कामहरू छ उहाँहरूले कतिवटा निप्टाइदिइरहनु भएको छ होइन।
त्यसले गर्दा परिवारलाई मोस्ट इम्पोर्टेन्ट हामीले दिनुपर्छ। एउटा हस्बेन्डले जतिको हामीलाई सहयोग गर्नुहुन्छ, परिवारले जतिको सहयोग गर्नुहुन्छ, तब त हामी यहाँ आइरहेको छु। हामी यहाँ आउनुमा र एसएचजीमा लाग्नुमा सबै परिवारबाटै छ। किनभने हामी पनि अलिक माथि गयोस्, हामी पनि केटीहरू पनि कुनै क्षेत्रसम्ममा अगाडि बढ्नु सकोस् भन्ने हाम्रो परिवारको पनि राम्रो भूमिका छ।
छिटो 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 छिटो, खोप्लाकै पानीले खोप्लाकै निलिहाल्नु पर्यो भाइ। सातो रहेछ, सातो।
सेकेन्ड र थर्ड पोजिसनको निम्ति कम्पिटिसन चलिरहेको छ। सेकेन्ड पोजिसनको निम्ति पनि थर्ड पोजिसन भने
र अहिले हामी कार्यक्रमको धेरै अन्त्यतिर आइसकेका छौँ। अब हाम्रो एउटै मात्र गेम रहेको छ, डोरी तान्ने, टग अफ वार। यो गेम सकेपछि हाम्रो कार्यक्रम समापन हुनेछ। डोरी रेडी छ, खेल्नेहरू पनि रेडी छ, सबै एसएचजीहरू थकित, हामीलाई पनि भोक लाग्यो। तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो कार्यक्रम, कृपया गरी कमेन्ट गरिदिनु होला। अनि एउटा विशेष के भन्न चाहन्छु भने यो हामीले जुन चाहिँ इभेन्ट यो गाउँ गाउँमा गएर जुन चाहिँ वार्ड वार्डको धोत्रे कलेज भेली वार्ड अन्तर्गत जुन वार्डहरूलाई लिएर गरिरहेका छौँ, जसको निम्ति चाहिँ हामीले कुनै पनि डिपार्टमेन्टबाट कसै हामीलाई सहयोग गर्ने छैन। यो हामीले आफ्नै बलबुतामा गरेका छौँ। हामीलाई स्पोन्सर गर्ने भनेको हाम्रै अभिभावकहरू, जो चाहिँ याङपा लासेङ हुनुहुन्छ, अनि उहाँहरूले ट्रफीहरू प्रदान गर्नुभएको छ आफ्नो पिता आपाको नाममा। अनि विनोद गुरुङ आजुहरूले मात्र हामीलाई यसमा सहयोग गरेको छ। बाँकी सबै हाम्रो आफ्नो बलबुतामा यो कार्यक्रम गरिरहेका छौँ। त्यसमा हामीले कुनै पनि फन्डिङहरू पाएको छैनौँ, यो भन्न चाहन्छु। र अब डोरी तान्ने खेला सम्पन्न भइरहेको छ।
र दोस्रो स्थानमा किरण एसएचजीले जितिसकेको छ। अनि यात्रा एसएचजी, सृष्टि अनि यात्रा, सृष्टि एसएचजी अनि यात्रा एसएचजी माझ हुन गइरहेको छ।
बलवान बलवानहरू रहेछ नि त हौ।
यात्राले जित्छ, यात्राले जित्छ, जित्यो यात्राले जित्यो, जित्यो यात्राले जित्यो।
र यसरी आजको यो डोरी तान्नेबाट सृष्टि एसएचजीले आफ्नो स्थान।
टपरीमा खाना दिनुभएको रहेछ, एकदमै दामी मजाले बनाएको रहेछ नि त। त्यो ढेँडो भएको रहेछ हो।
टेस्टी पनि है।
टेस्टिलो पनि भयो। सर, कस्तो लाग्यो टपरीमा है?
भोक पनि त्यस्तै लागेको थियो नि त हौ।
भोक पनि मिठो, फेरि टपरीमा भएर क्या स्वादै चेन्ज भयो नि त। कस्तो लाग्यो टपरीमा?
मलाई त्यो त भत्ता खानु भयो नि।
हाम्रो साथीहरूले बनाइदिनु भएको रहेछ खाना, धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई।
हुन्छ
तपाईँहरू के एसएचजीकै ग्रुपले गरिदिएको यो?
हजुर, हामी चाहिँ हाम्रो चाहिँ बुढीहरू एसएससीमा छ कि, अन्त हेल्प गरिदिनु भन्यो नि त, अन्त सबैमा हेल्प गरिदियो।
एकदमै एकदमै thank you है। टपरीमा एकदमै क्या एउटा नयाँ उयो अनुभव।
एकदम राम्रो है, टेस्ट चाहिँ राम्रो खाना।
टेस्ट अर्कै हुन्छ नि त टपरीमा चाहिँ।
होइन, खानाको टेस्ट पनि एकदम।
हजुर अर्को भइहाल्छ।
मासैको दालमा घिउ हाली खाउला तिउनलाई तेल छैन। मासैको दालमा घिउ हाली खाउला तिउनलाई तेल छैन। हजारौँ देखे तिमीलाई छोडी अरू।
गोल्ड मेडल चाहिँ सबैभन्दा ठुलो हात यदि नारी कोही अगाडि बढेका छन् भने त्यसमा पुरुषको ठुलो गोल्ड मेडल लगाएर हामी सम्मान जनाइरहेका छौँ। वाटर बल ब्यालेन्समा सेकेन्ड पोजिसन दृष्टि एसएचजी र उहाँहरूले जित्दै हुनुहुन्छ सिल्भर मेडल। अनि फर्स्ट पोजिसनमा हुनुहुन्छ सङ्गम एसएचजी, जसले जित्दै हुनुहुन्छ यो Gold medal. र एकपल्ट फोटोको लागि पोज दिने। अनि thank you so much. Third position bronze medal, second position Anubhav SHG, second पोजिसनमा हुनुहुन्छ उहाँहरू अनुभव एसएचजी। अनि फर्स्ट पोजिसनमा हुनुहुन्छ यो gold medal 24 carat pure gold light virgin उहाँले जित्दै हुनुहुन्छ गरिमा एसएचजी। र हाम्रो आजको अतिथिलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you to. र silver medal to Yatra SHG, silver medal. अनि यो एकदमै चमचमक्ता gold medal 24 carat gold light version हामीले दिइरहेको छौँ किरण सङ्घर्ष एसएचजी फ्री डान्समा। एसएचजीबाट ब्रोन्ज मेडलिस्ट सङ्गम एसएचजीबाट थर्ड पोजिसन र मेडल। अनि एकदम राम्रो प्रदर्शन। Silver medal goes to Sangharsh SHG, silver medal. अनि gold medal goes to Drishti SHG. 18 second लगाउनु भएको थियो, 9 सेकेन्डमा नै विनर भएको छ। ब्रोन्ज मेडल, सिल्भर मेडल अनि अब gold medal to Srishti SHG. सङ्गम एकपल्ट जोरदार ताली बजाइदिनु म आग्रह गरिरहेको छु। अनि पहिलो, thank you so much. एकपल्ट भन्नुपर्दा चाहिँ के भयो भन्दा उहाँले एकदमै ब्रोन्ज मेडल जित्दै हुनुहुन्छ र silver medal to silver medal र गोल्ड मेडल किरण एसएचजी।
जुन चाहिँ खेला सम्पन्न भयो, यसमा तपाईँहरू सबैले नै भाग लिएर उत्कृष्ट प्रकारले आफ्नो प्रस्तुति दिनुभयो। यसमा यसो हुनाले तपाईँ हामीमा मित्रता अझ बढेर जान्छ। जुन चाहिँ नारी सशक्तिकरण छ, आज तपाईँहरूले हामीलाई देखाउनु भयो। यो फुटबल मैदानमा खालि युवाहरू मात्र फुटबल खेल्थे, तर आज तपाईँहरू नारीकै कतिपय कार्यक्रमहरू देखाएर यो कार्यक्रमलाई सफलीभूत गरिदिनु भयो। हार जित त हुन्छ नै, तर हार नै जितको प्रेरणा हो। तपाईँहरू हरेस खानु हुँदैन, सबै नै एक भएर अघि बढ्नुपर्छ। यस्तो प्रकारले तपाईँहरूले आफ्नो
सबैलाई नमस्कार है। र आजको यस कार्यक्रमको सभा अध्यक्षको अनुमति लिँदै एक दुई शब्द राख्न चाहन्छु। भन्नुपर्ने कुरो त सबै नै हाम्रो आरजे सागर भाइले भनिसकिहाल्यो। हाम्रो मेन मोटिभ के हो, हाम्रो उद्देश्य के हो है। तपाईँहरूलाई एक दिन भए पनि तपाईँहरूलाई चुला चौकाबाट टाढो राखेर, आफ्नो जिम्मेवारीबाट टाढो राखेर है, 3-4 घन्टा भए पनि हामी तपाईँहरूलाई फ्रिडमली आफै इन्जोय गर्नुहोस् भन्ने ध्येयले यो हामीले कार्यक्रम गरेका हौँ है। अहिले हाम्रो अध्यक्ष महोदयले पनि भन्नुभयो है, यो खेलले तपाईँलाई प्रेरणा दिन्छ है, एकाअर्कामा कसरी सहायता गर्नुपर्ने यो खेलाहरूमा थियो है। भन्दै म धेरै कुरा भन्न चाहन्न, विशेष एउटा कुरा म भन्न चाहन्छु। एउटा हल्ला चाहिँ फिजेको रहेछ कि हाम्रो जुनकिरी एनजिओले चाहिँ कसैबाट निकै फन्ड पाएको छ भनेर है। यो चाहिँ पक्कै नै होइन, यो चाहिँ पुरा हल्ला छ, यो एकदम अफवाह भएर फैलिएको छ। हामीले कसैबाट त्यस्तो ठुलो सहयोगको राशि पाएको छैनौँ है, कसैबाट हामीले त्यस्तो गएर त्यो मागेका छैनौँ कसैलाई होइन। यो जुनकिरीको आफ्नै फन्डले गरेको प्रोग्राम हो है। यसलाई अन्यथा नसोच्नु, कसैले अब त्यो कुरा गर्दै रहेछ भन्ने पनि हाम्रो कानमा पनि परेको छ है। अहिले सागर भाइले भनिहाल्यो हो, यो जुन चाहिँ यो ट्रफी देख्नुहुन्छ यो च्याम्पियन ट्रफी, यो ट्रफी चाहिँ तपाईँहरूलाई 2 तारिकको लागि निम्तो है। त्यसमा हाम्रो आर्यन भाइ पनि आउनुहुँदैछ र उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ त्यहाँनिर है। हाम्रो मिलिङ हाई स्कुल ग्राउन्ड जो 22 नम्बरको चिया बागान बिचमा छ है। अरू त अब के भन्नु, सबै भनिहालेको छ भाइहरूले है। र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
म उपस्थित सभापति महोदय, त्यसरी नै सम्पूर्ण जुनकेरी युथ क्लबबाट आउनुभएका मिलिङका सम्पूर्ण सदस्य अनि हाम्रा दुईवटा वार्ड नम्बर 5 अनि 6 का 11वटा एसएचजी अनि सम्पूर्ण हाम्रा कलेज भेलीका समाज, साथै दाजुभाइ दिदीबहिनीहरू। र म दुई शब्द भन्नुपर्दा त अघि नै भाइ आरजे सागरको शब्द कति मिठो थियो नि। आज हामीलाई त उहाँहरूले भान्सादेखि अलिकति पर सार्नु भएको कति रमाइलो कुरो हो। आज हाम्रो दाजुभाइहरूले पनि यो सोच्नुपर्छ है, हामीलाई अलिकति भान्सादेखि पर राख्नु पर्यो है। आज हामीलाई लोवर कलेज भेलीबाट आएर उहाँहरूले भान्सादेखि अलिकति सारेर अनि हामीलाई इन्टरटेनमेन्ट दिनुहुँदैछ भनेदेखि हाम्रो दाजुभाइको पनि एउटा कर्तव्य हो कि हामी पनि दिक्क हुन्छौँ चुलादेखि, हामी पनि वाक्क हुन्छौँ कामदेखि, के हामी चाहिँ वासिने हो त? यो शब्दहरू तपाईँहरूले पनि अलिकति खेलिदिनु पर्यो हाम्रो दाजुभाइहरूले। र जुनकेरी युथ क्लबको हामी अवश्य उहाँको आभारी त छँदैछौँ, किनभने विगतको दिनमा हाम्रा किडनी पेसेन्ट भाइ सन्तोषको लागि उहाँले जुन जुन भाग दिनुभएको छ हामीलाई, उहाँको हामी आभारी छौँ, किनभने हामीलाई उहाँले दिनुभएको त्यो सहयोग अनि त्यो सहयोगको आधारमा जीवनदान सेवा समिति अनि अघि नै बताउनु भयो कि हाम्रो पहिलाको सभापति मित्र कुमार लिम्बूले पनि आजको यस सभालाई सफल तुल्याउनुको लागि उहाँ पनि भरपूर हिजोदेखि लाग्नु पर्ने भएको। अनि म पनि त्यही जीवनदान सेवा समितिको एउटा सदस्य कोअर्डिनेटरको हैसियतमा भन्न लागिरहेको छु कि उहाँहरूले गर्नुभएको त्यो जुन चाहिँ हामीलाई उहाँहरूले एउटा ऋण दिनुभएको छ, उहाँहरूले हामीलाई भारी पकाउनु भएको छ, त्यसको हामी आभारी नै छौँ। अनि उहाँहरूलाई हामी त्यसको निम्ति पनि धन्यवाद अवश्य उहाँहरूलाई छँदैछ। अनि आजको यस कार्यक्रममा हाम्रा दुईवटा वार्ड नम्बर 5 अनि 6 का एसएचजीका दिदीबहिनीहरूबाट पनि उहाँहरूप्रति हामी आभारी छौँ। अघि नै भनिहालेँ कि उहाँले हामीलाई चुल्हा चौकादेखि पर राख्नु भएको छ, आज हामीलाई इन्टरटेनमेन्ट गर्ने रमाइलो दिन दिनुभएको छ। साँच्चै तिज त सक्यो होइन कि छ हौ? अझै हामी रातो साडी लगाएर फर फर घुम्दै नाच्थ्यौँ होला त सायद होइन? अनि उहाँहरूलाई त्यसको निम्ति पनि अवश्य फेरि धन्यवाद। अनि मेरो आन्तरिक हृदयबाट पनि म आरजे सागरको फ्यान पनि हो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको त्यो बोल्ने तरिका, उहाँको त्यो मिठास अलग्गै छ नि, अनि त्यसको निम्ति पनि उहाँलाई धन्यवाद। अनि उहाँलाई पनि माया छ कि उहाँ यसरी नै अघि बढ्दै जाओस् होइन भन्दै आजको यस कार्यक्रममा उहाँले समय दिएर मिलिङदेखि यहाँ आएर जुन चाहिँ हामीलाई उहाँले इन्टरटेनमेन्ट दिनुभएको छ, रमाइलो गराउनु भएको छ, हामीले आफ्नो कला प्रदर्शनलाई देखाउन सकेका छौँ। आज यो सानो मैदानमा भए पनि हामी पनि कमी छैनौँ नि त। भात पकाउनु मात्र हाम्रो काम होइन नि, कोक्रो हल्लाउनु मात्र हाम्रो काम होइन। के के भन्नुहुन्छ तपाईँहरू? ल यो भन्दै अब हामी जुनकेरी युथ क्लबलाई धन्यवाद दिन्छौँ र उहाँहरू आएर एक बत्तामा बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। जुनकेरी युथ क्लबका दाजुभाइहरू एकबद्ध भएर बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। हुन्छ, कोही पनि नछोड्नुहोस् है, सबैलाई लगाइदिनुहोस्। त्यसपछि जुनकेरी युथ क्लबपछि आज हामीले यो कार्यक्रमलाई सफल तुल्याउनको लागि तीनजना भाइहरूले खाना पकाएर हामीलाई सहयोग पुर्याउनु हुने रसिक राई, कुश तामाङ, अम्बर सिंह बमजनज्यूलाई पनि यहाँ खादा अर्पण गरिदिने अनुरोध गर्न चाहन्छु।
बोइलरलाई पनि बेसी टाइपमा पकाइदिनु भएको थियो, मिठो हुन्छ खाना भनेर यहाँबाट भनिरहेको छु। र जुनकेरीको तर्फबाट पनि हाम्रो कुशगु, अब रसिकदा, हाम्रो आसाङहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र जुनकेरीको बाहुलीबाट पनि यो उहाँहरूलाई धन्यवाद स्वरूप यो हामी खादा अर्पण गरिरहेका छौँ।
च्याम्पियन एसएचजी रहेको छ। ओके, च्याम्पियन एसएचजी रहेको छ। एसएचजी सङ्गम उहाँहरूले बोनसवाला मेडल जित्दै सङ्गम एसएचजी च्याम्पियन एसएचजी बन्न सफल गर्नुभएको छ र उहाँहरू मिलिङमा फाइनल आजको हाम्रो क्लब नम्बर 5 अनि 6 को
वाइल्ड कार्ड एन्ट्रीमा उहाँहरू फाइनल पनि खेल्नुहुनेछ मिलिङमा र उहाँहरूलाई हामी यो फाइनलको टिकट पनि दिने। आजको फाइनल खेल्नको लागि मिलिङ 2 तारिक पनि आउँदै हुनुहुन्छ। दिन पनि हामी यहाँबाट आग्रह पनि गरिरहेको छौँ। यदि तपाईँहरू आउन सक्नुभयो भने मिलिङ फाइनलमा तपाईँहरूको लागि हामी एउटा स्लट राखिदिनेछौँ अनि तपाईँहरूले यो प्रस्तुति गरिदिनु भयो भने हामी एकदमै तपाईँहरूप्रति आभारी हुनेछौँ। 2 तारिक नभुल्नु होला प्लिज। अनि यो चाहिँ तपाईँहरूलाई हाम्रो मिलिङ आउने निम्तो तपाईँहरूलाई फाइनलमा यदि 2 तारिक तपाईँ फ्री हुनुहुन्छ भने चाहिँ प्लिज आएर प्रस्तुति यही आजकै।
हुरे! अब 2 तारिक भेटौँ है।
हंसता रहता है।
यस्तो छ यी जुनकेरीको अवस्था। प्रोग्राम आफ्टर प्रोग्राम चाहिँ हामी यसरी नै दुःख गर्छौँ। घर आइपुगेँ। अब चाहिँ सबैजना साथीहरूसँग छुट्टियो। सामानहरू जति लगेर गएको थियौँ हलमा राख्ने काम गऱ्यौँ। अनि अहिले चाहिँ म घरमा जाँदैछु। कतिजना गफ गरिरहेको छ। आजको चर्चा परिचर्चा समय पनि निकै बित्यो, 6 बज्न नै आँट्यो है। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो जुनकेरी युथ क्लबको कार्यक्रम, कृपया कमेन्ट गरेर बताउनुहोला। हामीले नारी सशक्तिकरणलाई ध्यानमा राखेर एउटा नारीलाई चुल्हा चौकादेखि अलिकति पर राखौँ र उनीहरूलाई पनि वर्षमा एक दिन राम्रो एउटा आफूले इन्जोय गरोस्, मनोरञ्जन गरोस् भन्ने हेतुले यो काम गरिरहेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले सुझाव राख्नुहोला आफ्नो भन्दै आज भने हजुरहरूबाट बिदा चाहन्छु। बाई बाई। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानललाई, अनि जसले पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर मेरो हौसला, मेरो एउटा भिडियो बनाउने जुन एउटा रहर छ, जुन एउटा जोस छ, त्यसलाई प्रेरणा दिनुहुन्छ भन्ने आशा राख्दछु। Bye bye.